पिशोन सङ्गीत प्रार्थना सङ्गति हामीले जन्माएको, हामीले जन्माएको सेवा हो।
तपाईँले त छोड्नु भयो फेरि।
होइन, म छोड्नु कारण पनि बताउँछु। हेर्नुहोस् है, किन त भन्दाखेरि तपाईँको म त गर्दै गर्दाखेरि 2078 सालमा आयो।
आज बताइदिनुहोस् न के।
हामीले अब धादिङ इसाई समाज, हेर्नुहोस् है, धादिङ इसाई समाज र पिशोन सङ्घ प्रार्थना सङ्गति एकता गर्ने भनेर हामीले मिसन होटलमा सङ्गति मिटिङ बस्यौँ।
मिटिङ बस्यो।
बसेर फाइल उठायो। हेर्नुहोस् है, फाइल उठाएर 2078 सालको क्रिसमसमा अब 4 गते चाहिँ धादिङ विश्व सङ्घ प्रार्थना सभा प्रदान गर्ने, इसाई समाजको साथीहरू सबै आउने होइन, अनि पिसोनले आयोजना गर्ने, इसाई समाजको सबै आउने, अनि 7 गते चाहिँ अब धादिङ इसाई समाजको चियापन कार्यक्रममा सबै जाने भनेर हाम्रो 8 गते प्लान बनायो। अब जब हामीले स्थानीय मण्डलीमा रक्तदान कार्यक्रम सुरु गऱ्यौँ, अब इसाई समाजका साथीहरू धेरै थोरै छ, सहभागी हुनु नै, त्यहाँ आउनु नै सहभागी हुनु नि त, आयो नि त उहाँहरू। जब आएपछि के भयो, उहाँहरू आयो, त्यसपछि त्यही बेला पिसोनको साथीहरूले के गर्यो, सिबी बजारमा गएर त्यहाँनिर 8 गतेको कार्यक्रम भित्राउनको लागि के गर्यो, अर्को कार्यक्रम राखेको। त्यहाँबाट मैले चाहिँ म यसमा सहमत हुन सक्दैन, किन भन्नु अब हिजो त्यही हातले त्यही मुखले सँगै गरौँ भनेर सिग्नेचर गर्ने मान्छे हो नि त। अब म चाहिँ त्यहाँबाट हुँदैन भने म त्यहाँबाट निस्केको। त्यहाँबाट चाहिँ हामी पिसोन र इसाई समाज भनौँ न अलग भयो। म त पिसोनको त तपाईँको त्यतिखेरको उपाध्यक्ष हो,
त्यो बेला अध्यक्ष चाहिँ को थियो? कमल।
कमलै हो, अहिले पनि कमलै हुनुहुन्छ होला,
अहिले पनि कमलले चलेर। अनि त्यही त अहिले कस्तो भन्दाखेरि पिसन यो टुक्रो टुक्रो छ क्या अहिले।
त्यो त थाहा भएन बाबु। अब मैले चाहिँ त्यो बेलादेखि छोडिदिएँ कि म चाहिँ एउटा यस्तो मान्छे हो जुन एउटा मान्छेको बोली र काम सँगै हुनुपर्छ। त्यतिखेर पनि हामीले इसाई समाजको कार्यक्रममा हामी सबै जाने, पिसोनमा सबै आउने भन्दाखेरि अब इसाई समाजको साथीहरू आउँदै गर्दा पिसोनकोले किन छुट्यो त होइन? छुट्दै गर्दाखेरि म त त्यतिखेरको उपाध्यक्ष भएर मैले त्यसलाई के गरेँ, मैले सक्दैन साथीहरू, म बरु यो छोडिदिन्छु, समाज हामीलाई चाहिन्छ, एकता गर्नै पर्छ भनेर मैले धेरैचोटि बहस गर्यो। त्यहाँबाट मैले पनि अब त्यहाँबाट गएन। अहिले पनि पिसोनको साथीले मेरो त फेसबुक नै ब्लक राखेको छ, किन फेसबुकमा उनीहरूले म नाम त फेरि भन्नु पर्दैन, ब्लक छ, पिसोनको ग्रुपमा मेरो ब्लक छ अहिले पनि मेसेन्जरमा हेरेर।
नामै तोकेर भनिदिनुहोस् न।
किन त भन्दाखेरि म त होइन, म त भन्छु नि प्रायःलाई होइन, किनकि त्यतिखेर तपाईँको अब यदि 8 गतिको कार्यक्रम उनीहरूले 7 गते कार्यक्रम नगर्ने भए 8 गते उपस्थित हुनु भए त्यतिखेर मजाले मिल्थ्यो मान्छे होइन। मैले अहिलेसम्म भन्नुपर्दा त्यतिखेरदेखि मैले हाम्रो मिसन होटेलमा पनि अहिलेसम्म गएको छैन। किन मैले भन्यो अब तपाईँहरू यही होटेलमा एकताको कुरा गर्ने, यही होटेलबाट विभाजन पनि ल्याएको म आउँदैन त, यस ठाउँमा म कहिले पनि आउँदैन, म अहिलेसम्म गएको छैन त्यहाँ।
अनि पछिल्लो समय त्यही त अब एकताको विषयमा हामी धेरै एकताको कुराहरू सिकाउँछौँ, तर हामी भित्रै चाहिँ एकता देखिएन।
तपाईँ यस्तो अब एकता देखेन भन्नाले एकता हुनको लागि हामीले गर्ने प्रयास गरेको हो, नगरेको होइन। अब जस्तो उदाहरणको लागि यो आजभन्दा 2 वर्ष अगाडि हामीले
होइन, मुखले त सबैले त्यही भन्छ। कमल अस्ति हामीले पास्टर कमललाई पनि सोधेको, कमलले त त्यो हुन्छ भन्ने कुरा त गर्नु, मुखले त गर्नुभयो, तर व्यापारमा त देखिएन फेरि।
देखेन, मैले त्यही भन्यो नि। अब जस्तै कुरा
यो पछाडि के हो, एनजिओ संस्थाको कारणले गर्दा यस्तो भएको हो कि भोलि एकता भएर आउँदाखेरि चाहिँ मेरो बन्द हुन्छ कि भनेर हो कि के हो यो?
त्यो एनजिओ त्यो यस्तो अब नीलकण्ठ इसाई समाजसँग पनि कुनै फन्ड छैन, पिसोनसँग कुनै फन्ड छैन। मैले बुझेको
कसरी चलाउनुहुन्छ, कसरी जीविका चलाउनुहुन्छ तपाईँ?
पिसोनले महिनाको प्रत्येक मण्डलीको 500 उठाउँछ होइन, पिसोनले।
पिसनले
अब त्यो पिसोनभित्रको मण्डली अनि इसाई समाजले प्रत्येक महिनाको एकचोटि हामी सङ्गति गर्छौँ, भेटी उठाउँछौँ, प्रत्येक मण्डलीबाट 150।
इसाई समाजको छ कि छैन? भनेपछि पिसनभन्दा इसाई के अरे इसाई समाज चाहिँ राम्रो भन्नु खोज्नु भएको कि?
होइन, राम्रो भन्न खोज्नु अब राम्रो नराम्रो त यस्तो हो। मैले भन्न खोजेको कि हामीले चाहिँ नीलकण्ठले अहिले चाहिँ प्रत्येक महिनाको एकचोटि सङ्गति गर्छौँ, हामी भेटी उठाउँछौँ, प्रत्येक मण्डलीबाट 150 रुपियाँ हामी जम्मा गर्छौँ। त्यो पैसा आज अहिले पनि त्यो 150ले पनि हाम्रो लगभग 80-90 हजार हामीसँग पैसा फर्यो। अब अहिले पनि 60-70 हजार पैसा छ, किनकि तपाईँको अहिले अब भेटी नै उठ्नु पऱ्यो भने 6-7 हजार त महिनामा हामी उठाउँछौँ। अहिले मान्छेले खुल्ला ऋण दिन्छ, डोनेसन चाहिँदैन। अब त्यो एकता भन्ने कुरा यस्तै, अब जस्तै अब हामीले अब मैले बुझेको चाहिँ तपाईँको अघि तपाईँलाई भने अब चिठी नै लेख्नुपर्छ भन्ने कुरा मैले साथीहरूलाई कतिचोटि फोन मार्फत जानकारी गर्दाखेरि उहाँहरूलाई चिठी नै चाहिन्छ भन्ने कुरा गरेँ। अब अहिलेको जमानामा अब मोबाइलले गर्दा चिठी सबै कुरा ब्लक हुने बेलामा विश्वास गर्ने मान्छेले फोनलाई विश्वास गर्ने आउने हो नि त। मैले त म चाहिँ अहिले अध्यक्ष हुँदा पनि मैले साथीहरूलाई चिठी लेख्नु भन्दा मैले फेसबुकमा सबै हालिदिन्छ, उनीहरू विश्वास गरेर आउँछ। अहिलेसम्म त्यही हो।
अब एकता हुन्छ त अब भोलिको दिनमा?
एकता त होइन हुन्छ, किन नहुने, मन मिले पनि हुने कुरा हो नि यो त।
तपाईँको जस्तै अब अहिले पनि तपाईँ कतिले भन्छ नि त हामीलाई, अब म त अहिले म चाहिँ मैले लाग्दैन, मैले पिसोनमा 12 वर्ष 11 वर्ष म पिसोनमा रहेको मान्छे। मैले पिसोनभित्र धेरै काम हामीले गर्दै गर्दा पनि मैले एउटै कुरा मैले किन त भन्दाखेरि त्यही 78 सालको क्रिसमस पार्ट त हामी छुटेको हो नि त। मैले छोडिदिएँ, अब छुटेको मैले छोडिदिएँ किनकि मलाई चित्त बुझेन। अब किनकि अब उहाँहरूले अब सिपि गजराज ल्याएर कार्यक्रम गर्नु छ भने त लौ साथीहरू इसाई समाजको पनि सँगै बसौँ न भन्ने त हुन्थ्यो नि त। अब म त्यो भित्रकै मान्छेले पनि जानकारी नदिएँ, उनीहरू खुसुक्क ल्याएर गरेपछि मलाई कस्तो नमजा लाग्यो, मैले छोडिदिएँ कि।